दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टी सिरियलमा भने भुन्टीले यता जेरी र आफ्नी जेठानी दिदीलाई राम धुलाइका साथ त्यस घरबाट निकालिदिएको दृश्य हामीले देखेका थियौँ भने त्यो केवल वास्तविक नभएर केवल भुन्टीको सोचाइ र भुन्टीले सोचेको मात्र रहेछन्। हो साथीहरू, अब यसरी जेरीको त्यस घरमा प्रवेश भएपछि र आफ्नी जेठानी दिदीसँगै मिलेर आफूमाथि दुर्व्यवहार र अत्याचार गर्न लागेपछि मैले यस्तो गर्दा कसो होला भन्ने यानि कि भुन्टीको सोचाइ मात्रै रहेछ त्यो भन्ने कुरा हो साथीहरू। अब भने जे भए पनि आफ्नो श्रीमानले यानि कि अब भने भुन्टीले स्वयं आफै त्यस घरलाई छाडेर सदाका लागि जाने निर्णय लिएकी छिन्। हो साथीहरू, यति बेला भुन्टी त्यस घरलाई छाडेर सदाका लागि निस्किसकेकी छिन्। साथीहरू, अब भने आफ्नो ठाउँमा आफ्नो स्थानमा अरू नै व्यक्ति ओगट्न आएपछि र आफ्नो श्रीमानको स्याहार समार म गर्छु भनेर आफ्नो अस्तित्व मेटाउनका लागि यस्तो स्थानसम्म आफ्नै श्रीमानले दिएर आज घरसम्म आएर यतिसम्म भुन्टीमाथि वचन लगाउँछ भने अब भुन्टीको मनमा के बितिरहेको होला त साथीहरू? हो साथीहरू, पक्कै पनि बाहिरी व्यक्ति यानि कि अब थर्ड पर्सन व्यक्ति यसरी भुन्टी र भूपेन्द्रको सम्बन्ध बीचमा छिरेर यति धेरै अधिकार जमाउँछ र भुन्टीमाथि नै यस्ता कुराहरू प्रहार गर्न सक्छ भने केवल त्यो भन्ने कुरा आफ्नो श्रीमानले दिएको अधिकार रहेको हुन्छ। हो साथीहरू, पक्कै पनि आफ्नो श्रीमानले यति धेरै माया र स्नेह देखाएर अब विश्वास दिलाएर त्यस केटीसँग नै जिन्दगी बिताउने सपनाहरू बुनेका भूपेन्द्रले अब तिता मिठा वचनहरू यानि कि अब यस्तो अवस्थामा भुन्टीले स्याहार समार गरेको देख्दा भुन्टीलाई अब माया गर्छु भन्ने आभास दिलाएका थिए भने अब पनि भुन्टीले म कठोर बन्नै पर्छ, यस्तो मायाका नाटकहरू त बारम्बार म प्रति गर्दै आउनुभएकै छ र मैले यसै कारण पनि बारम्बार मैले धोका खान परेको र मैले दुःख पाउनु धोका पाउनु भनेको मेरो मन कमजोर बनाउनुले यानि कि अब मैले भूपेन्द्रलाई आफ्नो श्रीमानलाई बारम्बार माफी दिनुको कारण नै मैले आज यति धेरै समस्या र आपद विपदमा झेल्नु परिरहेको छ। पक्कै पनि म अब कठोर बनेर यस घरलाई छाडेर जानुपर्छ र यो मासरुम यानि कि अब यो यस्तो अनुहार हेरेर र म प्रतिको यो माया र सद्भाव देखाएको हो भनेर म ढुक्कका साथ दिएर यही श्रीमान मेरो हो भनेर यस घरमा बस्न सक्दिनँ, मैले अब कदम अगाडि बढाउनै पर्छ भन्ने भुन्टीको निर्णय हुन्छ। हो साथीहरू, अब भने त्यसै कारण पनि यता जेरी र जेठानी दिदी भने भुन्टीलाई त्यस घरबाट कसरी निकाल्ने भनेर कुराकानी गर्दै थिए भने मलाई निकालिरहनु पर्दैन, म आफै जान्छु र यति धेरै मेरो श्रीमानलाई माया गर्ने व्यक्ति मेरो ठाउँमा यसरी ओगटेर यो स्थानसम्म यानि कि घरमै यसरी आउँछ र प्रवेश गर्छ भने मेरो श्रीमान खुसी हुनुहुन्छ भने म स्वयं आफै कसैले ननिकालिकन कसैको नजरमा नगिरिकन म आफ्नो बाटो लाग्छु भनेर कपडाको पोको बोकेर भुन्टी बाटो लागेकी हुन्छन्। हो साथीहरू, जाने बेलामा पनि भूपेन्द्रको निकै चिन्ता गर्दै स्याहार सम्हार गर्नु र दिसा पिसाब बेलैमा गर्नु भनेर सम्झाइरहेकी हुन्छन् भने तँभन्दा बुझ्ने र पढे लेखेकी छ जेरी, केही पनि बुझाउन सम्झाउन पर्दैन, त अहिले नै गइहाल भनेर जेठानी दिदीले भुन्टीमाथि यस्ता कुराहरू प्रहार गरेको हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब भने भुन्टी आँखाभरि आँसु र भुन्टीको मनमा यस्तो अवस्थामा के गुज्रिरहेको होला त साथीहरू? पक्कै पनि हामीले अनुमान लगाउन सक्छौँ। एउटा नारीमाथि यानि कि आफ्नो श्रीमान सर्वस्व ठानेर बसेकी नारीले यतिसम्म चोट सहन पर्छ र आफ्नो स्थानमा स्वयं आफ्नै घरमा आफ्नो स्थान ओगट्नको लागि कोही नारी प्रवेश गरेर आउँछ भने अब एउटा नारीमाथि के बितिरहेको हुन्छ त साथीहरू? पक्कै पनि यसरी निस्किसके पश्चात पनि अब भुवन नआउँदै फेरि पनि जेरीको अर्को निर्णय हुन्छ। हो साथीहरू, अब भने यस्तो बठाई र जाल बुन्न थाल्छिन् जेरी र।
भुन्टीकी जेठानी दिदी मिलेर अब चाँडोभन्दा चाँडो भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिनुपर्छ, डिभोर्स पेपरमा सबै कुरा तयारी पारेर वकिललाई लिएर आउन भनेकी हुन्छन्। जेरीले भने अब भुन्टीलाई कहाँ खोज्न जाने त, पहिले आवेशमा आएर भुन्टीलाई त्यस घरबाट चाँडोभन्दा चाँडो जानका लागि निकै यानि कि भुन्टी त्यस घरबाट निस्किएर गइदिए आनन्द मिल्ने थियो भन्ने सोचाइ मात्र रहेको थियो दुवैजनाको भने त्यस घरबाट निस्किएपछि अब भुन्टीलाई कहाँ खोज्ने र चाँडोभन्दा चाँडो डिभोर्स पेपरमा सिग्नेचर गर्न लगाउने र यो सम्बन्धलाई यही अवस्थामै टुङ्गाउन पाए मैले धुमधामका साथ बिहे गर्न पाउँथे, भूपेन्द्रकै साथमा रहन्थे भन्ने तर्फ मात्रै सोचेर फेरि पनि जेरीले अब त्यस सहरमा भुन्टीलाई नै खोजेर भौतारेर हिँडिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, आफ्नी साथीलाई भेट्छिन् जेरीले भने अब तँलाई के गर्दै हिँडेकी छेस् र त सबै ब्लक गरेकी रहेछ घरको मान्छेको नम्बर पनि, अनि आमा बुवाले तँलाई खोजिरहनु भएको छ भनेर भनेकी हुन्छन् भने सक्छस् भने तैँले मलाई सपोर्ट गर, होइन भने मेरो कुरामा बाधा अर्चन आउने कुराहरू नगर भनेर जेरीले भन्छन् भने सबै वास्तविक सुनाइसकेपछि आफ्नो साथीलाई यस्तो कुरामा म कदापि तँलाई साथ सपोर्ट गर्न सक्दिनँ, यदि तैँले पनि सोच्छेस् र सच्चा मन छ र एउटा नारीलाई बुझ्छेस् भने ती व्यक्तिलाई छाडेर आजै घर हिँड भनेर सम्झाइरहेकी हुन्छन्। हो साथीहरू, पक्कै पनि यस्तो भन्दासम्म जेरी यो कुरामा सहमति हुँदैनन्। हो साथीहरू, अब भने भौतारेर भुन्टीलाई नै खोज्दै हिँडेकी छिन् भने अब यता गाउँमा भने टोकलेको यानि कि भुन्टीको बुवा लडेर केही आपतकालीन अवस्थामै हस्पिटल पुर्याएको खबर जेरी यानि कि यता जमुना दिदीले टोकलेलाई फोन मार्फत सुनाएको कुरा हामीले सुन्न पाएका छौँ। हो साथीहरू, अब भने टोकलेले चाँडोभन्दा चाँडो 15,000 जम्मा गर्नुपर्ने अवस्थामा अब कहाँबाट ल्याउने होला भनेर यता हतपत जमुना दिदीलाई पनि आश्वासन दिएका हुन्छन्। हुन्छ, म जम्मा गरिदिन्छु अहिले नै भनेका हुन्छन् भने अब त्यही पैसा जम्मा गर्नलाई निकै आपत परेको हुन्छ र अब मैले कहाँबाट ल्याएर जम्मा गर्ने होला र बुवाको उपचार कसरी सुरु गर्ने होला भनेर भन्ने चिन्ताले सताइरहेको बेला भारी बिसाएर बसिरहेकै अवस्थामा यता भद्र भने त्यहीँ पुग्छन् र सबै कुरा यता टोकलेको सुनेपछि अब भने पैसा हातमा लगेर टोकलेको हातमा थमाइदिएका हुन्छन् भद्रले। हो साथीहरू, अब भगवानै आए जस्तो सोचेर चाँडोभन्दा चाँडो त्यो पैसा जम्मा गर्नका लागि पठाउँछन् भद्रले भने यता टोकले पनि गएका हुन्छन्। हो साथीहरू, जम्मा गर्ने यता पैसा पठाउनका लागि टोकले जाने बेलामा यता भद्रको बहिनी फेरि अकस्मात चोट लागेर यानि कि लडेर चोट पटक लागेको अवस्थामा छिन् भनेर यता साथीले फोन गरेपछि भने अब त्यस भारी कुरेर बस्न सक्दैनन् भद्र भनी आफ्नो घरतर्फ हतारिएर लागेका हुन्छन् भने टोकले त्यही भारी बोक्न पुनः आउँदा बधाई दिनु पर्ला यानि कि धन्यवाद दिनु पर्ला भद्रलाई, यानि कि ती व्यक्तिलाई को हुनुहुँदो रहेछ भनेर आउँदै गरेका थिए भने त्यहाँ पाउँदैनन् भद्रलाई। हो साथीहरू, अब भने जे भए पनि यता भद्रले भने टोकलेलाई नै भुन्टीको श्रीमान मानेका छन् भने अब श्रीमानसँग यानि कि टोकलेसँग नजिक हुन्छु र भुन्टीलाई कोही न केही मार्फत यसरी साथ सपोर्ट गर्न पाए मेरो मनलाई नै आनन्द मिल्ने थियो र भुन्टीलाई दुःखमा साथ सपोर्ट भए पनि गर्न पाउँछु टोकलेसँग मिलेर, यानि कि यो व्यक्तिसँग मैले नजिक सम्बन्ध जोडे भने भन्ने कुरा सोचिरहेका छन्। हो साथीहरू, यता भूमिकाको भने बिहे भइसकेको छ भने यता बालकुमारी निकै चिन्ता गरिरहेकी छिन् आफ्नी छोरीले अब घर गरेर खाने हो कि होइन, यानि कि भर्खर बिहे गरेर गएकी छोरीलाई कति दुःख कष्ट पर्ला त भनेर भनिरहेकी हुन्छन् भने यता भुवन लगायत भीम भने आफ्नै आमाको यस्तो कुरा सुनेर रिसाउँछन्। हो साथीहरू, हामी चाहिँ केही पनि होइन, सबै त्यही बहिनी यानि कि तपाईँको छोरी नै सर्वस्व त किन बिहे गरेर पठाउनु भएको भनेर भनिरहेका हुन्छन् भने यता भुवनले चुप बस्नका लागि अनुरोध गरेका हुन्छन् सबैजनालाई। हो साथीहरू, अब भोलिपल्ट अब भोलि म चाँडोभन्दा चाँडो सहर फर्कन्छु भनेर भनिसकेका छन् यता भुवनले। हो साथीहरू, यता श्रेया र जेरीले भने भुवन नआउँदै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन पाए भन्ने सोचिरहेका छन् भने यता भद्र सहरमा यानि कि आफ्नै बहिनीको खबर थाहा पाएपछि दौडदै जाने क्रममा यता भुन्टी पनि बाटोमै पोको बोकेर यानि कि चक्कर लाएर ढल्ने अवस्थामै फेला पारेका छन्। हो साथीहरू, यता भुन्टी ढल्न नपाउँदै यता भद्रले भुन्टीलाई समाएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।